सँगै हाम्रा नगर अध्यक्षज्यू पनि तत्काल यहाँ नआउनु भएको हुनाले हामीले त्यो कार्यक्रम त्यतिखेर सञ्चालन गर्न सकेनौँ। र पनि आज हाम्रो विभिन्न जात जाति विभिन्न धर्महरू वासीहरू बस्ने देशमा हामीले ऐतिहासिक हाम्रो परम्परालाई जस्तो हाम्रो तिहार र हाम्रो साथीभाइ हाम्रो छरछिमेकीले मान्दै आएका छठ पर्व, उँभौली, महापर्व जस्ता मुख्य मुख्य पर्वहरूलाई सम्झना गर्दै हामीले शुभकामना आदान प्रदान गर्न पाउँदा ज्यादै हर्षित रहँदै हजुरहरू सबमा शुभकामना, दीर्घायु, सुस्वास्थ्य र प्रगतिको कामना गर्दछु। र त्यसै भन्दै गर्दा पनि अलिकति पार्टीको पनि कुरा हामीले राख्नै पर्ला जस्तो लाग्छ। पार्टी किन? पार्टी वास्तवमा पार्टी बिना हाम्रो जीवन अधुरो रहन्छ। किन अहिलेको समय सापेक्ष अहिले देशको परिस्थिति पहिलेको जस्तो छैन। कुनै न कुनै पार्टीमा हामी नरहिकन हामीलाई जिउनु समाजमा बाँच्न पनि गाह्रो हुने अवस्था आएको छ। र जुनसुकै पार्टीमा बसौँ भने पनि हामीलाई हाम्रो मान सम्मान पनि हामीलाई चाहिएको छ। हामी मान्छे हो, हाम्रो परम्परा, हाम्रो इतिहास, हाम्रो धर्म, हाम्रो संस्कार वास्तवमा कुन पार्टीले हाम्रो संरक्षण गरिदिन्छ त्यो कुरा हामीले बुझेर लाग्नुपर्छ भन्ने भावना लिएर हामीले 2069, 70को ताकादेखि नै हामीले चाहिँ यो सङ्घीय समाजवादी पार्टी थियो त्यतिखेर, त्यो पार्टीमा हामी आबद्ध भएर त्यतिखेरैदेखि हामीले एउटा त्यो पार्टीको हामीले बिरुवा रोप्ने काम गरेका थियौँ। त्यही भएर होला सायद आफूले रोपेको बिरुवा उखालेर फ्याँक्नु साह्रो माया लाग्दो रहेछ। त्यही भएर हामी अहिले निरन्तर विभिन्न किसिमको नामले पार्टी चिनाए तापनि हाम्रो एउटै सिद्धान्त, एउटै हाम्रो एजेन्डा, हामीलाई धर्मनिरपेक्षता, हाम्रो समानता, हामीलाई विभिन्न किसिमका हाम्रो आफ्नो जातित्वको संरक्षण गर्ने पार्टीको आधारमा लिएर हामीले यो पार्टी अँगालिरहेका छौँ र निरन्तरता अँगालिराख्न पाऊँ भन्ने आशा अपेक्षा पनि राख्दछु। र हामीले जेनजीको आन्दोलन भइरहँदा पनि हाम्रो देशको परिस्थिति त्यस्तो हुँदा पनि केही न केही परिवर्तन आउँछ होला भनेर ठुलो आश गरेका थियौँ। हामी किन पहिचानवादी, धर्मनिरपेक्षवादी हो, त्यो भएकोले गर्दा त्यसमा हामीलाई धेरै परिवर्तन आउँछ होला भनेर ठुलो आशा थियो। तर हिजो आज हेर्दै जाँदा, बुझ्दै जाँदा राज्यमा फेरि पनि पुरानै पार्टीको आडम्बर, पुरानै पार्टीको अहमता बढिरहेको अनुभव भइरहेछ। त्यस्तो भइरहेको अवस्थामा दुःख लाग्छ हामीलाई। हामीभन्दा माथिका हाम्रा पार्टीको अग्रजहरूले हामीलाई सम्झनु भएको छैन जस्तो लाग्छ मलाई। त्यो कुरा अहिले हाम्रो नगरका अध्यक्षज्यूले स्पष्ट पार्नुहुनेछ। त्यस्तो भएको कारणले गर्दाखेरि पनि हामीलाई केही न केही दुःख लागेको छ। तर पनि दुःख लाग्यो भन्नु बित्तिकै हामीले हात छोड्ने, खुट्टा छोड्ने हाम्रो अवस्था छैन। हामी आफै पनि केही न केही हामी यहाँ आफ्नो स्थानीय सरकारमा, स्थानीय ठाउँमा हामीले आफ्नो पहिचान बनाइसकेको छौँ र हामीले यसलाई फेरि सङ्गठन गरेर फेरि पुनर्जलमल लगाएर हामीले तयारी गर्नुपर्छ। हाम्रो एजेन्डा, हाम्रो विभिन्न किसिमको सिद्धान्तहरू चाहिँ हाम्रो एकदम अहिले जेनजीले चाहेको जस्तै छ। हो, हामीले हिजोको दिनमा बुझाउन सकेन जनतामाझ। हामीले पहिल्यै भनेको थियौँ हामीलाई चाहिँ यो धर्मनिरपेक्षता चाहिन्छ र हामीलाई प्रत्यक्ष कार्यकारी सरकार चाहिन्छ। हामीले भन्ने कुरा यी नै हुन्। यस्तै कुराहरू गरिरहेका थियौँ। समानुपातिक समावेशी पनि हामीलाई चाहिन्छ, किन जात वर्ण वर्गबाट हामीलाई विभेद भएकै हो देशमा। त्यो भएकोले हामीले यस्ता कुराहरूको मुद्दाहरू उठाइराखेकै थियौँ। त्यही मुद्दालाई लिएर अहिले जेनजीहरू आउनुभएको हुनाले गर्दा आशावादी थियौँ, तर त्यो अहिले हेर्दै जाँदा त्यो भएको छैन। तर कुनै न कुनै दिन हुन्छ भन्ने पूर्ण आशा छ। त्यसको लागि हामीले पनि मजबुत भएर हाम्रो पार्टी पनि सङ्गठन दह्रो गरेर हामीले पनि एकबद्ध भएर लाग्नु र हामीले पनि जनतामा बुझाउनु एकदम नितान्त आवश्यक छ। हाम्रो आजको मात्रै माग होइन, अरूले त आज माग गर्दैछन्, हामीले त 10 वर्ष अगाडि नै हामीले यो देशको लागि चाहिने यथार्थ आवश्यक कुरा हो, यो कुराको माग त हाम्रो पहिल्यै भएको थियो भन्ने कुराको हामीले स्पष्ट बुझाउँदै हामी जनतामाझमा जाने जमर्को गर्दै यो आजको भेटघाटको कार्यक्रममा चाहिँ सम्पूर्णमा म स्वास्थ्य दीर्घायुको शुभकामना व्यक्त गर्दै आजलाई मेरो यो शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।